ओम शान्ति। आज 2080 फागुन महिनाको 10 गते बिहीबार, तदनुसार 22 फरवरी 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यस शरीरबाट जीवन छँदै मर्नको लागि, यस शरीरबाट जीवन छँदै मर्नको लागि अभ्यास गर। म पनि आत्मा, तिमी पनि आत्मा। यस अभ्यासले ममत्व निस्किन्छ। बाबा हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चे यो शरीरबाट तिमी शरीरमा हुँदा हुँदै पनि आफूलाई सम्झ, म पनि आत्मा, अर्को व्यक्ति पनि आत्मा, आफूलाई पनि आत्मा मान, दोस्रोलाई नि आत्मा नै देख, तब शरीरको ममत्व निस्किन्छ। यही अभ्यास गर। यसलाई भनिन्छ जीवन छँदै मर्नु। प्रश्नमा सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? त्यस लक्ष्यलाई प्राप्त गर्नेहरूको लक्षण के हुन्छ? त्यस लक्ष्यलाई प्राप्त गर्नेहरूको लक्षण के हुन्छ? सङ्गम युगमा शिव बाबाले हामी बच्चाहरूलाई सबैभन्दा उच्च लक्ष्य के दिनुभएको छ? देही अभिमानी बन्नु, त्यो पनि निरन्तर। अनि लक्षण के हुन्छ त? शरीरको भान हुँदैन। उत्तरमा छ, सबै देहधारीहरूबाट ममत्व टुटोस्, यो लक्ष्य हो। सबै देहधारीहरूबाट ममत्व टुटोस्, सदा भाइ भाइको स्मृति रहोस्, सदा भाइ भाइको स्मृति रहोस्। यही हो उच्च लक्ष्य, यही हो उच्च लक्ष्य। यस लक्ष्यमा उनीहरू नै पुग्न सक्छन्, यस लक्ष्यमा उनीहरू नै पुग्न सक्छन् जसले निरन्तर देही अभिमानी बन्ने अभ्यास गर्छन्, जसले निरन्तर देही अभिमानी बन्ने अभ्यास गर्छन्। यदि देही अभिमानी छैनन् भने, यदि देही अभिमानी छैनन् भने कहीँ न कहीँ आफ्नो शरीरमा, कहीँ न कहीँ आफ्नो शरीरमा वा कोही न कोही मित्र सम्बन्धीहरूको शरीरमा फँसी नै रहन्छन्। उनीहरूलाई कसैको कुरा राम्रो लाग्नेछ, उनीहरूलाई कसैको कुरा राम्रो लाग्नेछ वा कसैको शरीर राम्रो लाग्नेछ, वा कसैको शरीर राम्रो लाग्नेछ।
उच्च लक्ष्यमा पुग्नेहरूले देहसँग प्यार गर्न सक्दैनन्। देहसँग प्यार गर्न सक्दैनन्। उनीहरूको शरीरको भान टुटेको हुन्छ। बाबा सम्झाउनुहुन्छ, बच्चे सबै देहधारीहरूबाट ममत्व हटाउनु, भाइ भाइको आत्मिक दृष्टि राख्नु, यो हो उच्च लक्ष्य। त जो उच्च लक्ष्यमा बच्चाहरूमध्ये त्यही मात्रै उच्च लक्ष्यमा पुग्न सक्छ जसले निरन्तर देही अभिमानी बन्नेको अभ्यास गर्दछ। यदि आत्मा अभिमानी अवस्था छैन भने कोही न कोही इष्टमित्र सम्बन्धी या आफ्नो शरीरमा पनि फसिरहेका हुन्छन् या कोही न कोही सम्बन्धीको शरीरमा फसेका हुन्छन्। र उच्च लक्ष्यमा पुग्ने बच्चाहरूलाई बाबा भन्नुहुन्छ, तिमीले शरीरलाई प्यार गर्न सक्दैनौ, आफ्नो शरीरलाई पनि र अरूको शरीरलाई पनि। अब यो आत्मा अभिमानी बन्नेको अभ्यास नगर्ने बच्चाहरू कि त आफ्नै शरीरमा फसेका हुन्छन् कि त अरूको शरीरमा फसेका हुन्छन्। कसैलाई राम्रो लाग्ने, कसैलाई नराम्रो लाग्ने, यो देह अभिमान हो। कसैको शरीरको याद आउनु, यो सबै के हो त? देह अभिमान हो। तर यी सबै देह अभिमानलाई छोडेर हामीलाई उच्च लक्ष्यसम्म पुग्नु छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई भन्नुहुन्छ, हेर म तिमीहरू सबै बच्चाहरूलाई आफू समान बनाउन आएको छु। भगवान निराकार हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, हैन? शिव बाबा हैन सबै शक्तिहरूको गुणहरूको स्रोत हुनुहुन्छ। त बाबा आफू जस्तो हुनुहुन्छ, हामीलाई पनि आफू जस्तै बनाउन आउनुभएको छ। भगवान जस्तै बन्नको लागि यो शरीरको अभिमान छोड्नु पर्छ। तर बाबा आफू समान बनाउन कसरी आउनुहुन्छ? उहाँ निराकार हुनुहुन्छ, भन्नुहुन्छ म निराकार छु, तिमी बच्चाहरूलाई आफू समान अर्थात् निराकारी बनाउन, जीवन छँदै मर्न सिकाउन आएको छु। भगवान आउनुहुन्छ हामी मानिसहरूलाई यो शरीरको अभिमानबाट अलग हुन सिकाउन, मर्न सिकाउन। एउटा मर्नु हुन्छ, शरीरबाट आत्मा अलग हुनु, यो सबैको हुन्छ। जन्म मृत्यु हरेक मानिसको हुन्छ समय आएपछि। तर शिव बाबा भन्नुहुन्छ शरीरमा रहँदा रहँदै पनि आत्मा अलग अनुभव गरेर जीवन चलाऊ। यो बाबा सिकाउनुहुन्छ। यसको लागि अभ्यास गर। बाबाले आफूलाई पनि आत्मा सम्झिनुहुन्छ नि। यस शरीरको भानै छैन, शरीरमा रहँदा पनि शरीरको भान छैन। यो शरीर उहाँको त होइन नि। तिमी बच्चाहरूले पनि यस शरीरको भान निकालिदेऊ। जसरी शिव बाबा ब्रह्मतनमा आउनुभयो, अब शिव बाबा भन्नुहुन्छ यो ब्रह्माको शरीर हो, मेरो होइन। अब ब्रह्मा बाबा भन्नुहुन्छ यो शरीर शिव बाबाको रथ हो, मेरो होइन। अब त्यो शरीरको द्वारा कति विशाल कार्य भयो। त्यस्तै शिव बाबा भन्नुहुन्छ बच्चे तिमीले पनि आफ्नो शरीरको अभिमान छोडा, निकाल। तिमी आत्माहरू नै मेरो साथमा जानु छ। यो शरीर मैले भाडामा लिएको छु। त्यसो त आत्माहरूको पनि पाठ खेल्नको लागि भाडामा लिन्छन्। अब सम्झ, शिव बाबा भन्नुभयो बच्चे सम्झ, तिमीले यो शरीर भाडामा लिएको, मेरो होइन। यो शरीरको अभिमान निकाल, आत्मा अभिमानी बन्नेको अभ्यास गर। आफूलाई सम्झ, म अवतरित आत्मा हुँ, सेवाको लागि यहाँ छु। जबदेखि हामी बाबुको बच्चा बन्यौँ तबदेखि हाम्रो नयाँ जीवन भयो। अब पुरानो तौर तरिका, रहन सहन, त्यही विचार, त्यही मान्यता हामीलाई धेरै माथि उच्च अवस्थामा पुग्नु छ, पुरानोलाई छोड्नु छ। सबैभन्दा पहिला छोड्नु त के पर्यो? शरीरको अभिमान। तिमीले जन्म जन्मान्तर शरीर लिँदै आएका छौ। अहिले म जीवन छँदै यस शरीरमा छु, तर न्यारा अर्थात् मानव मरे जस्तै छु। मर्नु शरीर छोड्नुलाई भनिन्छ। सबै मानिसहरूले बुझे अनुसार संसारमा हैन सबैको मान्यता के छ त? मर्नु भनेको शरीर छोड्नु हो। शरीर छोड्नुलाई मर्नु भनिन्छ। तर यहाँ बाबा हामीलाई शरीरमा रहँदा रहँदै पनि शरीरको अभिमान छोड्नुलाई मर्नु भन्नुहुन्छ। हैन, तिमी पनि जीवन छँदै यस शरीरबाट मर्नु छ। म पनि आत्मा, तिमी पनि आत्मा। तिमी पनि मेरो साथमा जानु छ, तिमी पनि मेरो साथमा जानु छ कि यहाँ बस्नु छ? बाबा सोध्नुभयो, बच्चे मसँग तिमी जाने हो या यही कलियुगमै बस्ने हो? के गर्ने? जाने? जाने हो भने त शरीरलाई, यो अभिमानलाई छोड्नु पर्यो। जाने हो, गइहाल्ने हैन। अब यत्तिकै त हामी कहाँ जानु पाउँछौँ र? आत्मालाई पुरा सफा बनाएर जाने हो। आत्मालाई सफा बनाउन शरीरको अभिमानको मैलो छोड्नु पर्यो। यो त मैला हो हैन। तिम्रो यस शरीरमा जन्म जन्मान्तरको मोह छ। जसरी म अशरीरी छु त्यसै गरी तिमीले पनि जीवन छँदै आफूलाई अशरीरी सम्झ। अब अशरीरी आत्मा सम्झिँदा अति नै धेरै आनन्दको अनुभव हुन्छ, त्यो शक्तिको अनुभव हुन्छ, शान्तिको अनुभव हुन्छ, भित्रबाट शक्ति भरिएको अनुभव हुन्छ। अब जसले जसले यो अभ्यास गरेको छ उसलाई यो अनुभव छ। अब अभ्यासै नगरेलाई कसरी अनुभव हुन्छ त? त्यसैले बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई पनि अशरीरी भएर जानु छ, आफूलाई अशरीरी सम्झ। हामी अब बाबाको साथमा जानु छ। जसरी बाबाको यो पुरानो शरीर हो, तिमी आत्माहरूको पनि यो पुरानो शरीर हो। पुरानो जुत्तालाई छोड्नु छ। जसरी मेरो यसमा ममत्व छैन, त्यसै गरी तिमीले पनि यस पुरानो जुत्ताबाट ममत्व निकाल। जति जति हामीले आफ्नो शरीरबाट ममत्व निकाल्छौँ त्यति त्यति शरीर फुर्त हुन्छ, स्वस्थ हुन्छ। यसले हामीलाई सेवा गर्न सहयोग गर्छ। योगी बच्चा कहिले पनि कुनै पनि सेवाबाट वञ्चित हुँदैन। उसको आत्माका सबै पापहरूलाई उसले योगबाट नष्ट गर्छ। योग अर्थात् शिव बाबुको यादमा हामीले शक्ति लिने हो। शक्ति लिएपछि त फुर्तिलो भइहाल्यो नि, भइएन? त्यसैले बाबा भन्नुहुन्छ यो पुरानो जुत्ता हो, योबाट मोह निकालिदेऊ, ममत्व निकालिदेऊ। तिमीलाई ममत्व राख्ने आदत परेको छ। आदत के छ त? मेरो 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 मेरो, बस यसैको आदत छ। छ कि छैन? हो, यो आदतलाई हटाऊ। मेरो आदत परेको छैन, म जीवन छँदै मरेको छु, तिमी पनि जीवन छँदै मर्नु छ। मेरो साथमा जानु छ भने अब यो अभ्यास गर। शिव बाबाको साथ साथै परमधाम जानु छ र यो सङ्गम युगमा रहिन्जेल पनि हैन बाबाको सेवा गर्नु छ। जीवनमा रहँदा रहँदै पनि शक्तिको शान्तिको अनुभव गर्नु छ भने अभ्यास गर। खास आज बाबा भन्दै हुनुहुन्छ मसँगै जानु छ भने यो अभ्यास गर। शरीरको कति भान हुन्छ कुरै नगर। कति हो कति हो, 100%मा 1-2% घटेछ कि बाँकी त उति नै छ। 2-4% घट्यो कि अझै बढ्यो कि? कसैको त अझै बढ्यो होला, कसैको 2-4% घट्यो होला, बाँकी त उति नै छ। छ कि छैन? त्यसैले बाबा भन्नुहुन्छ शरीरको कति भान हुन्छ कुरै नगर। शरीर रोगी हुँदा पनि आत्माले त्यसलाई छोड्दैन। आत्मामा त्यो बन्धन हुन्छ। शरीर चले छैन, एकदम बिमार छ, चल्न नसक्ने अवस्थामा आइसकेछ, तर त्यो आत्मामा बन्धन छ नि शरीरको भानको, छोड्दै छोड्दैन। अब कति सम्बन्धीहरूले अब यस्तो भएर रहनुभन्दा त गए हुन्थ्यो नि भन्ने सम्म हुन्छ, तर पनि आत्माले शरीर छोड्दैन। त्यो के हो त? अट्याच हो नि। बाबाले भन्नुभयो हैन, शरीर रोगी हुँदा पनि आत्माले त्यसलाई छोड्दैन। यसबाट ममत्व निकाल्नु छ। हामीलाई त बाबाको साथमा अवश्य जानु छ। आफूलाई शरीरबाट अलग सम्झिनु छ। यसलाई नै जीवन छँदै मर्नु भनिन्छ। आफ्नो घरको नै याद हुन्छ। तिमी जन्म जन्मान्तरदेखि यस शरीरमा रहँदै आएका छौ, त्यसैले तिमीलाई मेहनत गर्नुपर्छ। जीवन छँदै मर्नुपर्छ। म त यसमा आउँछु नै अस्थायी रूपमा, त्यसैले मरेर गएमा अर्थात् आफूलाई आत्मा सम्झेर जानाले कुनै पनि देहधारीमा ममत्व हुँदैन। अब आफूलाई आत्मा सम्झ, शरीरको अभिमान छोड, अनि सम्बन्धीप्रतिको मोह पनि टुट्छ। प्राय कसै न कसैको कसैमा मोह भइहाल्छ, कोही न कोहीमा मोह हुन्छ। उसलाई नदेखेसम्म रहन सक्दैनन्, याद आइरहने, देख्न मन लागिरहने, बोल्न मन लागिरहने, यो के हो त? मोह होइन त? नदेखेसम्म सन्तोष नहुने, नबोलिन्जेलसम्म ढुक्क नलाग्ने, मोह होइन त? यो देहधारीको याद बिल्कुलै उडाइदिनुपर्छ हैन, किनकि लक्ष्य धेरै ठुलो छ। खाँदा पिउँदा मानौ यस शरीरमा छँदै छैन। यो अवस्था पक्का बनाउनु छ, तब 8 रत्नको मालामा आउन सक्छौ। बाबा भन्नुहुन्छ एकदम आत्मा अभिमानी अवस्था बनाऊ, बल्ल तिमी उच्च बन्न सक्छौ। मेहनत बिना कहाँ उच्च पद मिल्न सक्छ र? जीवन छँदै देखेर पनि सम्झ, म त परमधामको निवासी हुँ। छौ शरीरमा, तर सम्झ आफूलाई परमधाममा। छौ सबैको बीचमा, तर सम्झ आफूलाई म एक स्वतन्त्र आत्मा हुँ। देखिरहेछौ सबैलाई, तर याद आओस् शिव बाबाको। छ त यस्तो हुन्छ? यही त हो नि राजयोग। भगवानले पढाउने पढाइ यही त हो नि, हैन? जसरी बाबा यसमा अस्थायी रूपमा बस्नु भएको छ, त्यसै गरी अब हामी पनि घर जानु छ। जसरी बाबाको ममत्व छैन, त्यसै गरी हामीले पनि यसमा ममत्व राख्नु हुँदैन। अब जति छ यसलाई निकाल्नु छ भन्ने लक्ष्य बनाउनु पर्छ, हैन? जसरी बाबा शरीरको आधार लिएर आफ्नो कार्य गर्नुहुन्छ, त्यसै गरी हामीले पनि आफ्नो शरीरलाई आधार बनाएर आत्मा अलग अनुभव गरेर कर्म गर्नु छ। बाबाले त तिमी बच्चाहरूलाई सम्झाउन यस शरीरमा बस्नुपर्छ। तिमी अब फर्केर जानु छ, त्यसैले कुनै पनि देहधारीमा ममत्व नरहोस्। अब कुनै पनि देहधारीमा मन जुटेको छ भने बन्धन हुन्छ, चाहे त्यो जुन सम्बन्ध भए पनि। सम्बन्ध कुन भन्ने नै चाहिँदैन, जुनसुकै होस्। आफ्नै शरीरबाट मोह निकाल्नु छ भने दोस्रो व्यक्तिसँग हाम्रो मन बुद्धि अल्झिएको छ त अब ऊ कसरी घर जान सक्छ? बुझ्नुभयो? नजिकको सम्बन्धीमा धेरै मन अल्झिएको हुन्छ, त्यहाँबाट निकाल। सम्बन्धीको कुरा 2 नम्बर हो। 1 नम्बरमा आफ्नो शरीरबाट मन निकाल, यो मोहलाई छोड, देह भानलाई छोड। यो फलानी धेरै राम्री छ, सुन्दर छ, आत्माको बुद्धि जान्छ नि। अब आँखाले, यो बाहिरको शरीरको आँखाले शरीरलाई नै देख्यो, यो राम्री छ, यो राम्रो छ, बुद्धि कहाँ गयो? शरीरमा। बाबा भन्नुहुन्छ शरीरलाई होइन आत्मालाई हेर्नु छ। शरीरलाई हेर्यो भने तिमी फसेर मर्नेछौ। शरीरलाई हेरिरहेछौ नि, त्यहीँ फसिरहेछौ, तिम्रो आत्माका शक्ति सबै मरे। मरे कि मरेनन्? मरे, नष्ट भए। तिमी शरीरधारीमा फस्यौ भने मर्नेछौ। ऊ भगवानको बनिरहन सक्दैन, एक दिन त्यतै जान्छ। जोतिर फस्या उतैतिर भागेर जान्छ। बुद्धि भागेपछि भइहाल्यो नि, यहाँ शरीरको कुरा छँदै छैन, हैन?
तिम्रो लक्ष्य उच्च छ। तिम्रो पनि जन्म जन्मान्तरको पुरानो ममत्व छ। बाबाको ममत्व छैन, त्यसैले त तिमी बच्चाहरूलाई सिकाउन आउनुभएको छ। बाबा स्वयं भन्नुहुन्छ, म त यस शरीरमा फस्दिनँ, तिमी फसेका छौ। श्री बाबा के भन्नुभयो? म ब्रह्माको शरीरमा आएर तिमीलाई सम्झाउँछु, तर यो शरीरको मोह मलाई छैन। तर तिमी सबैलाई आफ्नो आफ्नो शरीरको मोह छ, त्यसैले सम्बन्धीको यादमा फस्छौ। म तिमीलाई छुटाउन आएको छु। तिम्रा 84 जन्म पुरा भए, अब शरीरको भान निकाल। आज पुरै मुरली के छ त? शरीरको भान निकाल, आफूलाई आत्मा सम्झने अभ्यास गर। तिमीलाई भगवान सँगसँगै भगवान जस्तै भएर पूर्ण शक्तिशाली स्वच्छ भएर आफ्नो घर फर्कनु छ। हैन, देही अभिमानी भएर नरहनाले तिमी कहीँ न कहीँ फसिरहनेछौ। शिव बाबालाई थाहा छ बच्चाहरूको बुद्धि कहाँ छ। मुरली सुन्ने बेला नि बुद्धि मुरलीमा छैन, आँखा यताउता गइहाल्छ। बुद्धि गएपछि मन चलेपछि आँखा चल्छ, शरीर चल्छ, एकाग्र हुँदैन भने दिनभरि के होला बिचरा। त्यो भएर बाबा के भन्नुभयो? हैन, देही अभिमानी भएर नरहनाले तिमी कहीँ न कहीँ फसिरहनेछौ। कसैको कुरा राम्रो लाग्छ, कसैको शरीर राम्रो लाग्छ, कसैको कुरा राम्रो लाग्ने, कसैको शरीर राम्रो लाग्ने, फसेको होइन त? त्यही भएर नफस है भन्नुहुन्छ। अनि घरमा पनि कसैको याद आइरहन्छ। शरीरसँग प्यार भयो भने हार खानेछौ, शरीरधारीसँग प्यार गर्छौ भने हार खान्छौ। यसरी धेरै बिग्रिन्छन्। बिग्रिए, अब सुध्रिन आएको थियो, सुध्रिँदा खोज्दा झन् बिग्रियो। धेरै के गर्छन्? बिग्रिन्छन्, शरीरको आकर्षणमा फस्छन्। बाबा भन्नुहुन्छ स्त्री पुरुषको सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झ। अब दुवैजना ज्ञानी छौ, हैन, सँगै चल्छौ, स्त्री पुरुषको भान छोडिदेऊ, हैन, आत्मा भाइ भाइको भानमा रहु। आफ्नो घरको सम्बन्धीलाई चाहे पति चाहे पत्नी चाहे छोरा चाहे छोरी चाहे आमा बुवा नाति नातिना इष्टमित्र सम्बन्धी जो छ सबैलाई आत्मा नै मान। सम्बोधन त्यही सम्बन्धको गर, तर मान आत्मा। यो अभ्यास छ? छ छ। बाबा भन्नुहुन्छ गर, बुझ्न, अनि मात्रै तिमी पास हुन्छौ, नत्र फेल हुन्छौ। ऊ पनि आत्मा, म पनि आत्मा। आत्मा सम्झँदा सम्झँदा शरीरको भान निस्किँदै जान्छ। बाबाको यादमा नै विकर्म विनाश हुन्छ। अब आत्मा सम्झने बानी छ हैन, आफ्नो हर सम्बन्धीलाई यो आत्मा हो, यो आत्मा हो, म पनि आत्मा हो भन्ने आदत बनाइसकेका छौँ भने अचानक त्यो सम्बन्धीको मृत्यु भयो, रुने मन लाग्छ? लाग्दैन। आत्मा आफ्नो खेल पुरा गरे गयो। अब तिम्रो नयाँ यात्रा राम्रोसँग सुरु गर, बस पुरा भयो। अब त्यो अभिमान छ नि, एक त आफ्नै शरीरको अभिमान छ, अर्को सम्बन्धीमा मन अल्झिएको छ, अनि अचानक कसैले छोडेर जाँदा के हुन्छ? पीडा हुन्छ। बाबु भन्नुहुन्छ आदत बनाऊ, बानी बसाल, तिमीलाई जानु छ, यो दुनियाँको सबै आत्मा अब घर जाने हो, यो तिम्रो उच्च लक्ष्य। यसरी नै तिमीले शक्ति भर्ने हो आफूमा। आत्मा सम्झँदा सम्झँदा शरीरको भान निस्किँदै जान्छ। बाबुको यादबाट नै विकर्म पनि विनाश हुन्छ। यस कुरामा तिमीले राम्रोसँग विचार सागर मन्थन गर्न सक्छौ। विचार सागर मन्थन नगरेसम्म तिमीमा नशा चढ्दैन। हैन, हामीले आफैले चिन्तन नगरेसम्म, आफैले अभ्यास नगरेसम्म नशा चढ्दैन। यो पक्का हुनुपर्छ, हामी बाबुको पासमा अवश्य जानु छ। मुख्य कुरा हो यादको। 84 को चक्र पुरा भयो, फेरि सुरु हुनु छ। यस पुरानो शरीरबाट ममत्व हटाएनौ भने आफ्नो शरीरमा वा कुनै मित्र सम्बन्धीको शरीरमा फस्नेछौ। अब इष्टमित्र सम्बन्धीको कुराले मन किन दुख्यो? त्यहाँ मोह थियो।
इष्टमित्र सम्बन्धीको परिस्थितिले हामीलाई किन असर गर्यो? त्यो बीचमा के छ त? बन्धन छ। शिव बाबा भन्नुहुन्छ, जबसम्म तिमीले आफ्नो शरीरबाट ममत्व छोड्दैनौ तबसम्म सम्बन्धीलाई पनि छोड्न बुद्धिले सक्दैनौ, त्यहीँ अल्झिएकै हुन्छ। पहिला सम्बन्धीबाट बुद्धि हटाउने कोसिस नगर, पहिलो कोसिस के गर? आफ्नो अभिमान छोड्ने कोसिस गर। भगवान भन्नुहुन्छ छोड शरीरको अभिमान, बाँकी सबै कुरा आफै छुट्छन्। मोटामोटी नराम्रा अब गुण बानी बेहोरा जति पनि छन् सूक्ष्म हैन, सबै आफै छुट्छ, इच्छा नै हुँदैन। त सबभन्दा पहिला छोड त देह अभिमान, किनकि भगवान निराकार हुनुहुन्छ, उहाँले हामीलाई निराकारै बनाउन आउनुभएको। निराकारी अवस्थामा शक्ति भर्न मिल्छ, यो शरीरको अभिमानमा शक्ति भर्न मिल्दैन, आत्मामा शक्ति भर्न मिल्दैन। तिमीले त कसैसँग पनि दिल लगाउनु छैन। अब दिल कसैसँग जुट्यो भने शिव बाबुको याद आउँछ कि त्यो व्यक्तिको याद आउँछ? त्यही व्यक्तिको जोसँग दिल जुटेको छ हैन। त्यसैले दिल कोही मानिससँग नजुटाऊ, आफूलाई आत्मा सम्झेर बाबुलाई याद गर्नु छ। म आत्मा पनि निराकार, बाबा पनि निराकार। आधा कल्प तिमीले भक्ति मार्गमा बाबुलाई याद गर्दै आयौ नि, हे प्रभु भन्नाले शिवलिङ्ग नै सामुन्ने आउँछ। कुनै देहधारीलाई हे प्रभु भन्न सकिँदैन। सबै शिवको मन्दिरमा जान्छन्, उहाँलाई नै परमात्मा सम्झेर पूजा गर्छन्। सर्वोच्च भगवान एउटै हुनुहुन्छ। सर्वोच्च अर्थात् परमधाममा रहने। भक्ति पनि पहिला एकको अव्यभिचारी हुन्छ, फेरि बेविचारी बन्दछ। त्यसैले बाबुले बारम्बार बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीले उच्च पद पाउनु छ भने यो अभ्यास गर। उच्च बन्ने हो हो भने गर। यदि उच्च पद प्राप्त गर्नु छ भने यो अभ्यास गर। देहको भान छोडा। छोड्ने? किन छोड्ने? दिनभरिमा नि छोड्ने हो यो शरीरको भान भन्ने हुनुपर्छ। सन्यासीहरूले पनि विकारलाई छोड्छन् नि। पहिला त सतोप्रधान थिए, अहिले त उनीहरू पनि तमोप्रधान बनेका छन्। सतोप्रधान आत्माले आकर्षित गर्छ र अपवित्र आत्माहरूलाई खिच्दछ, किनकि सतोप्रधान आत्मा पवित्र हुन्छ। उनीहरू पुनर्जन्ममा आए पनि पवित्र भएको कारणले खिच्दछन्। कति उनीहरूका अनुयायी भन्दछन्। आत्मामा जति पवित्रताको शक्ति त्यति नै उनीहरूको शब्दमा पनि बल हुन्छ। त्यसैले बाबा भन्नुभयो साधु सन्तहरूका कति धेरै अनुयायी भन्दछन्। जति पवित्रताको बढी ताकत त्यति बढी अनुयायी। जति धेरै तिम्रो आत्मामा बल शक्ति प्रकाश हुन्छ त्यति नै तिमीलाई सम्मान गर्ने मानिसहरू पनि धेरै हुन्छन्। दिलले सम्मान गर्ने पनि धेरै हुन्छन्। उहाँ बाबा त हुनुहुन्छ नि सदा पवित्र र हुनुहुन्छ पनि गुप्त, डबल हुनुहुन्छ नि। ताकत सारा उहाँको हो, यिनको होइन। सुरुमा पनि तिमीलाई उहाँले आकर्षित गर्नुभयो, यी ब्रह्माले होइन, किनकि उहाँ त सदा पवित्र हुनुहुन्छ। शिव बाबा त सदा के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। त हामीलाई आकर्षण कसले गरेको हो? शिव बाबाले, हो कि होइन? शिव बाबाको ज्ञानले, शिव बाबाको प्यारले हामीलाई आफ्नो बनाइदियो नि, बाबाको बनाइदियो नि। तिमी कुनै यिनको पछि भागेका होइनौ। अब कोही पनि ब्रह्माको पछि भागेको त होइन, होइन? ब्रह्मा बाबाले आफ्नो जीवन लगाएको त होइन नि, शिव बाबाको पछि भागेको हो नि। त्यही भएर सारा आकर्षण छ भगवानको। यिनले त भन्दछन् म त सबैभन्दा बढी पुरा 84 जन्म प्रवृत्ति मार्गमा रहेँ, यिनले त तिमीलाई खिच्न सक्दैनन्। बाबा भन्नुहुन्छ मैले तिमीलाई खिचेको, हामी आत्मालाई खिचेर हैन लिएर आउने हैन, हामी आत्माहरूलाई त्यो महसुस हुने त्यो शिव बाबाको शक्तिले हो। त्यही भएर बाबा भन्नुहुन्छ मैले तिमीलाई खिचेको हुँ। सन्यासीहरू पवित्र रहे पनि म जस्तै पवित्र त कोही हुन सक्दैन। अब शिव बाबाको तुलनामा त कोही पनि जान सक्दैन। उनीहरूले त सबै भक्ति मार्गका शास्त्र आदि सुनाउँदछन्। म आएर तिमीलाई सबै वेद शास्त्रहरूको सार सुनाउँछु। शिव बाबाले सम्पूर्ण वेद शास्त्र उपनिषदको सारांश सुनाउनुहुन्छ र भन्नुहुन्छ, बच्चे आत्मा अभिमानी बन। चित्रमा पनि देखाइएको छ, विष्णुको नाभिबाट ब्रह्मा निस्के, फेरि ब्रह्माको हातमा शास्त्र देखाउँदछन्। अब विष्णुले त ब्रह्माद्वारा शास्त्रहरूको रहस्य सुनाउँदैनन्। उनीहरूले त विष्णुलाई पनि भगवान सम्झिन्छन्। बाबा सम्झाउनुहुन्छ, मैले यी ब्रह्माद्वारा सम्झाउँदछु, मैले विष्णुद्वारा कहाँ सम्झाउँदछु र? कहाँ ब्रह्मा कहाँ विष्णु? ब्रह्मा नै विष्णु भन्दछन्। फेरि 84 जन्मपछि यो सङ्गम हुनेछ। यो त नयाँ कुरा हो नि। सम्झाउनको लागि कति अनौठा कुरा छन्। शिव बाबाले कति अनौठो कुरा हामीलाई कति सरल तरिकाले सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब जीवन सधैँ मर्नु छ। धेरै मिठो मृत्यु, अति मिठो मृत्यु शरीरमा छ, तर आत्मा अभिमानी अवस्था, साह्रै मिठो अवस्था हैन। त बाबा भन्नुहुन्छ, बच्चे यही अभ्यास गर। म आत्मा भृकुटीको बीच भागमा चम्किरहेको छु र यो शरीरका कर्म इन्द्रियको द्वारा म कर्म गरिरहेको छु। जति बेला पनि यो याद होस्, याद रहिरहोस् कि म आत्मा शरीरलाई चलाइरहेको छु। अब हेर्नु जीवन कस्तो हुन्छ। अनि बल्ल थाहा लाग्छ कि भगवानले हामीलाई यो ज्ञान किन दिनुभयो, म कति भाग्यवान आत्मा रहेछु, बल्ल अनुभव हुन्छ हैन। त्यसैले बाबाले के गर्नुभयो, अभ्यास गर, अभ्यासबाट हुने हो। तिमी शरीरमा जिएका छौ नि, सम्झिन्छौ हामी आत्मा हौँ, हामी बाबुको साथमा जानेछौँ, यो शरीर आदि केही पनि लिएर जाँदैनौँ। यो त सबैले थाहा छ त, आत्मा जाँदा शरीर लैजान्न भन्ने कुरा हैन। अब बाबा आउनुभएको छ, केही त नयाँ दुनियामा ट्रान्सफर गरिदिन्छौ। मनुष्यहरूले अर्को जन्ममा पाउनको लागि दान पुण्य गर्छन्। अर्को जन्ममा मिलोस् भनेर मानिसहरूले दान पुण्य गर्दछन्। तिमीलाई पनि नयाँ दुनियाँमा मिल्दछ। यो पनि उनीहरूले नै गर्नेछन् जसले कल्प पहिला गरेका थिए हैन। बाबा भन्नुहुन्छ, कल्प पहिलाको बच्चा छिपेर रहँदैन, उसले फेरि गर्छ। अलिकति पनि फरक पर्ने छैन। तिमीले साक्षी भएर हेरिरहनेछौ, केही भन्नुपर्ने आवश्यकता हुँदैन। फेरि पनि बाबुले सम्झाउनुहुन्छ, जे जति गर्छौ त्यसको पनि अहंकार आउनु हुँदैन। बाबु भन्नुहुन्छ, तिमीले हैन जति दान गर्छौ, जति यज्ञमा सफल गर्छौ, आफ्नो तन मन धन समय श्वास सङ्कल्पको जति लगानी गर्छौ त्यसको अहंकार आउनु हुँदैन। अहंकार आयो भने त्यो गयो, बचत हुँदैन। त्यसैले गर अनि हैन एकदम निरहंकारी बन। मैले बचत गरेको भन्ने सोच न, मैले आफ्नो कर्मले आफ्नै भाग्य बनाइरहेको छु, त्यसमा अर्को व्यक्तिसँग तुलना गर्न किन जाने? मैले त आफ्नै बनाएको हुँ, हो कि होइन? अर्काको बनाइदिएको हुँ र? मैले तन सफल गरेर, मन सफल गरेर, धन सफल गरेर हैन, बाबाको सहयोगी बच्चा बनेर मैले दोस्रो व्यक्तिको भाग्य बनाइदिएको हुँ र? होइन नि, आफ्नै बनाएको हो नि। जब आफ्नै बनाएको हो भने अहंकार किन त? त्यसैले बाबा भन्नुहुन्छ, जे जति गर्छौ त्यसको पनि अहंकार आउनु हुँदैन। हामी आत्माहरूले यो शरीरलाई छोडेर जान्छौँ, त्यहाँ नयाँ दुनियाँमा गएर नयाँ शरीर लिन्छौँ। गायन पनि छ, राम गयो रावण गयो, गयो सब परिवार। घर जाने बेलामा त सबै गयो। रावणको परिवार कति ठुलो छ, तिमी त मुट्ठी भर छौ। हामी बाबुको बच्चा कतिजना छौँ? एक मुट्ठी भर हैन। एक पर संसारमा जति पनि मानवहरूको संख्या छ नि त्यसको 1% पनि आइपुगेका छैनौँ। 800 करोड जनसङ्ख्या छ, त्यसको 1% पनि बाबुको बच्चा छैन।
त्यति थोरै छौँ। त्यसैले बाबा भन्नुभयो, बच्चे तिमी कति थोरै छौ, मुट्ठी भर छौ, तर सबैभन्दा भाग्यवान छौ, किनकि तिमीलाई भगवानले पढाउनुहुन्छ। अब भगवानले पढाएको पढाइ अनुसार अभ्यास गर, तिमी सबैभन्दा उच्च बन्न सक्छौ। यो सारा रावण सम्प्रदाय हो। तिम्रो राम सम्प्रदाय कति सानो हुन्छ, 9 लाख, कहाँ 9 लाख, कहाँ अहिलेको जनसङ्ख्या। तिमी धरतीका सितारा हो नि। अब आफूलाई हामीले त्यसरी नै मानेको हुनुपर्छ, म आत्मा धरतीको सितारा हुँ। हामीले अरू कुनै पनि संसारको अरू कुनै पनि मानिससँग हामीले तुलना गर्न सक्दैनौँ। हामीले आफूलाई तुलना गर्ने हो देवी देवताहरूसँग, लक्ष्मीनारायणसँग, हैन। देवी देवताको फोटोलाई अगाडि राख अनि हेर म यस्तै बनेको छु त, अनि बल्ल हामी उच्च बन्न सक्छौँ। त्यसैले बाबा के भन्नुभयो, बच्चे तिमी धरतीका सितारा हो नि, मात पिता र तिमी बच्चाहरू। त्यसैले बाबाले बारम्बार सम्झाउनुहुन्छ, मर्जीवा बन्ने कोसिस गर, डबल फाइदा हुन्छ यसमा। एक त आफू स्वतन्त्र छ, खुस छ, शक्तिशाली छ। दोस्रो हैन, आत्म अभिमानी अवस्थामा जिउने बच्चाले धेरै भन्दा धेरै मानिसलाई भगवानको बनाइदिन सक्छ, धेरैको जीवनको आधार बन्न सक्छ, धेरैको। र बाहिरी जीवन पनि अति नै राम्रोसँग चल्छ, भित्री पनि अति नै राम्रोसँग चल्छ, डबल फाइदा। भगवानले हाम्रो भाग्य बनाउन आउनुभएको, त्यसैले सिकाउनु भएको छ, बच्चे मर्जीवा बन्ने कोसिस गर, अभ्यास गर, यसमा ध्यान देऊ। यदि कसैलाई देखेर बुद्धिमा आउँछ यी धेरै राम्री छन्, धेरै मिठो सम्झाउँछिन्, यो पनि मायाको आक्रमण हो, हैन। अब यिनले त धेरै मिठो बोल्छिन्, धेरै राम्रो सम्झाउँछिन्, राम्रोसँग सम्हाल्छिन् भनेर त्यहाँ बुद्धि जानु पनि यो फस्नु हो। यहाँ पनि नफस, कहीँ नफस। कसैले साह्रै राम्रोसँग सम्झाएको छ, नफस। कसैले राम्रो व्यवहार गरेको छ, नफस। नराम्रोमा त फस्नु छैन छैन, राम्रोमा पनि नफस। त्यो सबै राम्रोको स्रोत को हो त? शिवबाबा। सम्पूर्ण गुणहरूको, शक्तिहरूको स्रोत को? भगवान। त जति फस्नु छ भगवानसँग फस, बुझ्नुभएको छ? अब कलियुगी संसारबाट सङ्गमयुगी संसारमा त आयौँ, बाबुको बच्चा पनि बन्यौँ, तर मन बुद्धि कहाँ फसेछ? यसैभित्र। आज बाबु के गर्नुभयो, नफस है, यो नि बन्धन हो, राम्रोमा पनि नफस भनेपछि बुझ्नुभएको छ नि, हैन? मायाले लालच देखाउँछ, तिमीलाई मायाले धेरै लालच देखाएर फसाइदिन्छ। उसको तकदिरमा छैन भने माया सामुन्ने आइहाल्छ, जतिसुकै सम्झाए पनि रिस उठ्नेछ। अब सम्झायो भने झन् रिसाउँछ, हैन? सम्झायो भने रिसाउँछ भनेपछि उसको भित्री अवस्था कहाँ छ त? सम्झाएको त खुसी हुनुपर्ने हो नि, अँ त नि मैले अब सुधार गर्छु भन्नुपर्ने हो कि होइन? झन् रिसाउँछ। यो सम्झँदैन, यो देह अभिमानले नै काम गरिरहेको छ। यदि बढी सम्झायो भने मोडिन्छन्। अब अलि अलि सम्झायो भने त आउनै छोडिदिन्छ, अब के गर्नु, मोडिन्छन् भन छोडिदिन्छन्। त्यसैले प्यारले सम्झाउनुपर्छ। अब प्यारले सम्झाऊ, अब त्यो कमजोर आत्मा छ भने त त्यसलाई सम्झाउँदा नि के हुने भयो त? मोडिने भयो, छोडिदिने भयो, रिसाउने भयो। प्यारले सम्झाऊ। कसैसँग दिल लाग्यो भने पागल हुन्छन्, अब दिल लाग्यो भने त कुरै छोडिदिनु, उसलाई त जति प्यारले सम्झायो नि उल्टो हुन्छ, पागल जस्तै के। जस्तो पागललाई, जसको मानसिक अवस्था ठिक नभएकोलाई पागल भनेर बुझिन्छ नि, जसको मानसिक सन्तुलन छैन। त्यस्तै कोही व्यक्तिसँग दिल लाग्यो भने उसको पनि आत्माको भित्री शक्ति सन्तुलन त भएन, अनि त्यो उसलाई सम्झाउँदा के हुन्छ? गयो, कता गयो गयो। मायाले एकदम बेसमझ बनाइदिन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, कहिले कसैको नाम रूपमा नफस, यो शरीरको आकर्षणमा नफस है, तिमीलाई धेरै दुःख हुन्छ। म आत्मा हुँ र बाबा जो विधेय हुनुहुन्छ उहाँसँग नै प्यार गर्नु छ।
यसमा नै मेहनत छ। भगवानलाई प्यार गर्नमा के छ त? मेहनत छ। त्यसैले स्वस्थानीमा देखाउँदछ नि, पार्वतीले शिवलाई आफ्नो पतिको रूपमा प्राप्त गर्नको लागि तपस्या गर्नुभयो, स्वस्थानीको व्रत लिनुभयो भनेछ कि छैन? स्वस्थानीको अर्थ हुन्छ स्व भनेको म, म भनेको आत्मा, स्थान भनेको कुन हो? निधार, भृकुटी। भृकुटीको मध्य भागमा चम्किरहेको म अविनाशी ज्योतिष रूप आत्मा हो। जति बेला नि बुद्धि त्यहाँ रहोस्, मन बुद्धिको एकाग्रता पूर्ण रूपबाट सोको स्थानमा रहोस्। यो तपस्या हो, बुझ्नुभयो? यो के हो? तपस्या हो। बाहिरबाट देखिन्न, गर्नेले अनुभव गर्छ, उसको ध्यान त्यति नै हुनुपर्छ। यही तपस्याले हामीले भगवान शिवको प्यार पाउन सक्छौँ। ओरिजिनल रूपमा तपस्या हाम्रो चलिरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ यसमा मेहनत छ, यही हो मेहनत। अब यही मेहनतमा ध्यान देऊ। कसैको पनि देहमा ममत्व नहोस्। अब आत्मामा ध्यान छ, स्मृति आत्माको छ भने शरीरतर्फ नजर जाँदैन। यस्तो होइन घरमा बस्दा पनि यो ज्ञान दिनेको नै याद आइरहोस्। अब कोही दिदीबहिनीले ज्ञान सम्झाउने त गर्नुहुन्छ नै, दिदीबहिनी जति पनि निमित्त छन् उनीहरू सबैलाई शिव बाबाले हैन माध्यम बनाएर राख्नु भएको छ। त्यसमध्ये कोही दिदीबहिनीले राम्रोसँग सम्झायो, अब शिव बाबा याद आउला भन्दा अनुहार कसको आयो अगाडि? दिदीबहिनीको। मिल्यो? मिल्यो कि मिलेन? मिलेन। यो मिलेन है। शिव बाबा सम्झाउनुहुन्छ दिदीबहिनीको अनुहार तिमीलाई याद हुनु हुँदैन, बस याद हुनुपर्छ को त? शिव बाबा। शिव बाबालाई धन्यवाद गर, धन्यवाद शिव बाबा, हजुरले हामीलाई सम्हाल्नको लागि कोही निमित्त राख्नु भएको छ। यसरी भन बाबालाई। कोही दिदीबहिनी याद आओस्, उसले बोलायो भने जाने, नबोलाए नजाने, सोधपुछ गरे मक्ख पर्ने, नगरे नपर्ने। यो त आकर्षण होइन त, फसेको होइन त यो, हैन? अब बाबाको घरमा हामीले सेवा गर्छौँ भने पनि दिदीले देखोस् बहिनीले देखोस् भन्ने भानै नहोस्, बस बाबा जे गर्छौँ बाबाले देखोस्, देखिहाल्नुहुन्छ त बाबाले। दिदीबहिनीको प्यार पाउनको लागि कोही कोसिस नगर, याद पनि नआओस्, भले उनीहरू माध्यम हुन् तर नफस भन्नुहुन्छ बाबा। फस्नुभएको छ कि नै? नफस। यस्तो होइन घरमा बस्दा पनि त्यो ज्ञान दिनेको नै याद आइरहोस्। धेरै मिठो लाग्छ, धेरै राम्रो सम्झाउँछिन्। अब त्यो सम्झाउने कला भगवान्ले दिनुभएको हो नि त, त्यसैले भगवान्लाई याद गर्न भन्नुहुन्छ बाबा। अरे मिठो त ज्ञान हो, के मिठो? ज्ञान मिठो हो, हैन? मिठो त आत्मा हो, हैन? शरीर कहाँ मिठो छ र? शरीर मिठो छ? छैन। कुरा गर्ने पनि आत्मा हो, हैन? ज्ञान भगवान्ले दिनुभएको, कुरा गर्ने आत्मा हो, मिठो आत्मा हो। हाम्रो सम्बन्ध कोसँग हो? आत्मासँग हो। त फेरि शरीरको याद किन आयो भन्नुहुन्छ बाबा। कहिले पनि शरीरमा लालायित हुनु हुँदैन। आजकल त भक्ति मार्ग धेरै छन्। आनन्दमयी मालाई पनि मा मा भन्दै याद गरिरहन्छन्। ठिक छ, बाबा कहाँ हुनुहुन्छ? वर्षा पिताबाट मिल्नु छ कि माताबाट? मातालाई पनि पैसा कहाँबाट मिल्छ? केवल मा मा भन्नाले अलिकति पनि पाप काटिँदैन। बाबा भन्नुहुन्छ म एकलाई याद गर, नाम रूपमा फस्नु छैन, झन पाप हुन्छ, किनकि बाबाको आज्ञाको अवज्ञाकारी बन्दछौ। तिमी नाम रूपमा फस्यौ भने तिमीबाट झन पाप हुन्छ। कसैको पनि नाम रूपमा नफस। लौकिक सम्बन्धी इष्टमित्र कलियुगी दुनियाँबाट माथि उठ्यो, हैन, बाबाको बच्चा बन्यो। बाबाको बच्चा बनिसकेपछि पनि कसैसँग नफस। यहाँ फस्ने ठाउँ अर्कै छ, दुनियाँको फस्ने ठाउँ अर्कै छ। यसलाई पनि बुझ, त्यहाँ नफस, यहाँ पनि नफस।
त्यसले बाबा सम्झाउनुहुन्छ, धेरै बच्चाहरूले भुलेका छन्। बाबा सम्झाउनुहुन्छ, म तिमी बच्चाहरूलाई लिनको लागि आएको छु, अवश्य लिएर जान्छु, त्यसैले मलाई याद गर। एक मलाई याद गर्नाले नै तिम्रा पाप काटिन्छन्। भक्ति मार्गमा धेरैलाई याद गर्दै आएका छौ, तर बाबा बिना कुनै काम कसरी हुन्छ? बाबुले मातालाई याद गर कहाँ भन्नुहुन्छ र? बाबुले त भन्नुहुन्छ मलाई याद गर। शिव बाबाले कहिल्यै पनि ब्रह्मा बाबालाई याद गर, मलाई याद गर भन्नुहुन्छ त? भन्नुहुन्न। यति भन्नुहुन्छ कि ब्रह्माले जसरी कर्म गरे त्यसरी गर, मम्माले जसरी कर्म गरिन् त्यसरी गर, दादीजीहरूले जसरी पुरुषार्थ गर्नुभयो त्यसरी तिमीले गर भन्नुहुन्छ बाबा, तर याद गर त भन्नुहुन्न नि, हैन? बाबाको निर्देशनमा चल। पतित पावन म हुँ, बाबाको निर्देशनमा चल। तिमीले पनि बाबाको निर्देशनमा अरूलाई सम्झाउँदै जाऊ। तिमी कहाँ पतित पावन हौ र? याद एकलाई नै गर्नु छ। मेरो त एक बाबा, दोस्रो न कोही। बाबा हामी हजुरमाथि नै बलिहार जान्छौँ। बलिहार त श्री बाबामाथि नै हुन्छ, हुनु छ। अरू सबैको याद छोडिदिनुपर्छ। भक्ति मार्गमा त धेरैलाई याद गरि नै रहन्छन्, यहाँ त एक शिव बाबा, दोस्रो न कोही। फेरि पनि कसैले आफ्नो मत चलाउँदछन् भने गति सद्गति होला? बाबाको आज्ञा विरुद्ध आफ्नै बुद्धि चलाएर चल्छन् भने के उनीहरूको गति सद्गति होला त? अल्मलिन्छन्, बिन्दीलाई कसरी याद गर्ने? अरे तिमीलाई आफ्नो आत्मा याद छ नि? शिव बाबा त बिन्दु हुनुहुन्छ, कसरी सम्झिने? धेरै बच्चाहरू अल्मलिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो आत्मालाई पहिला याद गर। आत्मा बिन्दु छ, तिमी आत्मा अभिमानी छौ, आत्मा स्मृतिमा छौ भने शिव बाबा बिन्दुको याद स्वतः हुन्छ। आत्मा बिन्दुले भगवान बिन्दुलाई सजिलै सम्झिन जान्दछ, हैन? आफ्नो आत्मा याद छ नि, म आत्मा हुँ, उहाँ पनि बिन्दु रूप नै हुनुहुन्छ। त्यसैले तिम्रो बाबा पनि बिन्दु हुनुहुन्छ। बाबाबाट वर्षा मिल्छ। माता त फेरि पनि देहधारी हुन्, तिमीलाई विदेहबाट नै वर्षा मिल्नु छ। त्यसैले अरू सबै कुरा छोडेर एकसँग नै बुद्धियोग लगाउनु छ। सबैभन्दा उच्च पुण्य कर्म, सबसे ठुलो पुण्य कर्म संसारभरिमा हामी मानव आत्माहरूले गर्ने कर्महरूमध्येबाट सबसे उच्च पुण्य कर्म हो मन बुद्धिले भगवानलाई याद गर्नु। मन र बुद्धिको एकाग्रता शिव बाबासँग बनिरहोस्। यो जति उँचा कार्यहरू केही छैन, यसमा मेहनत गर। अब यो कार्य गर्न कति मेहनत लाग्छ, हामी बच्चाहरूलाई अनुभव छ कि छैन त? छ। सबसे धेरै मेहनत यसमा छ। यसै कार्यबाट तिमी उच्च बन्ने हो भन्नुहुन्छ बा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, शरीरको भान मेटाउनको लागि, शरीरको भान मेटाउनको लागि हिँड्दा डुल्दा अभ्यास गर्नु छ। हिँड्दा डुल्दा अभ्यास गर्नु छ। मानौ यस शरीरबाट मरेको छु, यस्तो खालको अभ्यास गर। मानौ यस शरीरबाट मरेको छु, अलग छु, शरीरमा छैन, अलग छु, शरीरमा छैन। बिना शरीर आत्मालाई हेर्नु छ। शरीर बिना केवल ज्योति आत्मालाई मात्र बुद्धिले हेर्नु छ, हैन? हेर्ने काम कसको? बुद्धिको। सम्झने काम कसको? मनको, हैन? आत्मा सम्झ, ज्योति बिन्दु आत्मालाई बुद्धिले हेर, यो अभ्यास गर। दोस्रो पोइन्ट, कहिले पनि कसैको शरीरमा आसक्त हुनु छैन। अब आफ्नै शरीरबाट अलग हुने अभ्यास गर्नु छ हामीलाई, त दोस्रो व्यक्तिको शरीरमा फस्यो भने के हाल होला, होइन त? त्यसैले बाबा भन्नुहुन्छ कहिले पनि कसैको शरीरमा आसक्त हुनु छैन। एक विधि बाबासँग नै प्यार राख्नु छ। अब भगवानलाई प्यार गर्ने परमात्माका प्रेमिकाहरूको आन्तरिक शक्ति कति होला, हैन? हामीले त मानिसलाई प्यार गर्ने भएर भएको शक्ति नै नष्ट हुने हो, किनकि मानिसको प्यारमा मानिसलाई सम्झँदा, देहधारीलाई सम्झँदा, आफूलाई शरीर सम्झँदा आत्माको शक्ति खर्च हुन्छ। आत्मामा जति शक्ति छ नि त्यो खर्च हुन्छ। तर शिव बाबालाई सम्झँदा आत्मामा जति बल छ नि त्यसमा वृद्धि हुन्छ। बढाउनु छ कि घटाउनु छ? बढाउनु छ भने बाबालाई याद गर, शिव बाबालाई प्यार गर, हैन? एक विधि बाबासँग नै प्यार राख्नु छ, एकसँग नै बुद्धियोग लगाउनु छ, एकसँग नै बुद्धियोग लगाउनु छ। आजको वरदानमा सेवा र स्वपुरुषार्थको ब्यालेन्सद्वारा, सेवा र स्वपुरुषार्थको ब्यालेन्सद्वारा ब्लेसिङ प्राप्त गर्ने कर्मयोगी भव। सेवा पनि गर, स्वपुरुषार्थ नै गर। अब आत्मा अभिमानी बन्ने, पुरुषार्थ गर्ने बच्चालाई सेवा गर्ने इच्छा हुन्छ, कसरी सेवा गर्ने होला भन्ने धेरै इच्छा हुन्छ। शिव बाबा भन्नुहुन्छ सेवा र स्वपुरुषार्थको सन्तुलनद्वारा, ब्यालेन्सद्वारा ब्लेसिङ प्राप्त गर्ने कर्मयोगी भव। विस्तारमा छ। कर्मयोगी अर्थात् कर्मको समयमा पनि योगको सन्तुलन होस्, कर्म गर्दा पनि बाबुको याद भइरहोस्। सेवा अर्थात् कर्म र स्वपुरुषार्थ अर्थात् योगयुक्त, यी दुई कुराको सन्तुलन राख्नको लागि एउटै शब्द याद राख, बाबा गराउनेवाला हुनुहुन्छ र म गर्नेवाला हुँ। बस यति सम्झ, शिव बाबा गराउनेवाला हुनुहुन्छ, म आत्मा गर्नेवाला हुँ, हैन? शिव बाबाको माथि जिम्मेवारी देऊ, बाबा गराउनुहुन्छ, म केवल गर्छु, बाबाको आज्ञा अनुसार मैले गर्छु, गराउनेवाला शिव बाबा। एकदम निश्चिन्त हल्का रहो। यो एक शब्दले सन्तुलनलाई धेरै सहज बनाउनेछ र सबैको आशीर्वाद प्राप्त हुन्छ। जब गर्नेवालाको सट्टा आफूलाई गराउनेवाला सम्झन्छौ तब सन्तुलन रहँदैन। मैले गर्नुपर्छ, मैले नगरेसम्म हुँदै हुँदैन, मैले ध्यान दिनुपर्छ भन्ने बित्तिकै सन्तुलन बिग्रियो। सन्तुलन बिग्रिएपछि अप्ठ्यारो हुन्छ अनि मायाले आफ्नो मौका लिइहाल्छ। अब हामीमा अभिमान आयो नि, मैले गर्नुपर्छ, मैले ध्यान नदिएसम्म हुँदैन, मेरै जिम्मेवारी हो भने त्यो भित्रबाट त्यो अभिमान आयो नि, तब मायाले मौका लियो। मायाले हामीलाई त्यति बेला के गर्छ त, हैन, आफ्नो बनाइहाल्छ। त्यसैले यस नसम्झ, बाबा गराउनेवाला हुनुहुन्छ। यो सृष्टिको रचयिता, करण करावनहार, हामी सबै बच्चाहरूलाई सही बाटो देखाउने, सही निर्देशन दिने, श्रीमत दिने, हाम्रोद्वारा सेवा गराउने, हामी आत्माहरू जो अशुद्ध छौँ, पतित छौँ, हामीलाई पनि पावन बनाउने भगवान हुनुहुन्छ, शिव बाबा हुनुहुन्छ। उहाँकै श्रीमत अनुसार चल्छु भन्यो भने असाध्यै सजिलो। यसरी सन्तुलन राखेर अगाडि बढ भन्नुहुन्छ बाबा। स्लोगनमा नजरबाट निहाल गर्ने सेवा, नजरबाट निहाल गर्ने सेवा गर्नको लागि बाप दादालाई आफ्नो नजरमा राख। तिमीले दृष्टिबाट, नजरबाट अरूलाई शक्ति दिएर उनीहरूलाई तृप्त गर्नको लागि तिम्रो नजरमा जति बेला पनि शिव बाबा मात्र हुनुपर्छ, हैन। नजरबाट निहाल गर्ने सेवा गर्नको लागि बाप दादालाई आफ्नो नजरमा राख। मुख्य सारमा थियो, मिठे बच्चे, यस शरीरबाट जीवन छँदै मर्नको लागि अभ्यास गर। म पनि आत्मा, तिमी पनि आत्मा। यस अभ्यासले ममत्व निस्कन्छ। आज सद्गुरुवार,